ब्रह्माण्ड पुराणमा भगवान श्रीकृष्ण बीचको संवादमा सफला एकादशीको महात्मय वर्णन गरिएको छ। युधिष्ठिर महाराज भगवान श्रीकृष्णसँग सोध्नुहुन्छ, हे स्वामीन, पौष महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो? यस कुराको अनुष्ठान कसरी गर्नुपर्दछ? यस व्रतका दिन कुन देवताको पूजा गर्नुपर्दछ? यस सम्बन्धमा हजुरले मलाई विस्तारपूर्वक वर्णन गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, मानिसहरूद्वारा अत्यन्त ठूला ठूला यज्ञ गर्नाले जुन आनन्द मलाई प्राप्त हुन्छ, त्यो भन्दा पनि अधिक आनन्द यो एकादशी व्रतको अनुष्ठान गरेर प्राप्त हुन्छ। सम्भव भएसम्म विधिपूर्वक प्रत्येक व्यक्तिले एकादशीको व्रत गर्नुपर्दछ। यस दिन मानिसले भगवान नारायणको आराधना गर्नुपर्दछ। जसरी सर्पहरूमा शेषनाथ, पंक्षीहरूमा गरुड, देवताहरूमा श्री विष्णु एवं मानिसहरूमा ब्राह्मण श्रेष्ठ छन्, त्यसैगरी सम्पूर्ण व्रतहरूमा एकादशी तिथि सर्वश्रेष्ठ तिथि हो। हे राजन, सपना एकादशीका दिन नाम मन्त्र उच्चारण गर्दै नरिवल, सुपारी, आँक, कागती, अनार, अमला, लवङ्गबेल अति फूलहरूको अर्पणद्वारा श्रीहरिको पूजा गर्नुपर्दछ। धूप दीपद्वारा यस दिन भगवानको पूजा गर्नुपर्दछ। सफल एकादशीका दिन विशेष गरी दीपदान विधान छ। रातमा वैष्णवहरूका साथ भागवत यता कीर्तन गर्दै जागरण गर्नुपर्दछ। यस दिनको रात्रिमा गरिएको जागरण हजारौं वर्षसम्म गरिएको तपस्यासँग पनि तुलना गर्न सकिँदैन। हे नृपश्रेष्ठ, अब यस सफला एकादशीको शुभदायी कथा सुन्नुहोस्। प्राचीन समयमा चम्पावती नामक एउटा सुन्दर नगरीमा महाराज महिष्मतीको राज्य थियो। उनका 5 पुत्रहरू थिए। तीमध्ये ज्येष्ठ पुत्र हरदम पापकर्म गर्दै परस्त्रीसँग तथा वेश्यासक्त थियो। उसले पापकर्महरू गर्ने कार्यमा आफ्नो पिताको भयभरको सम्पत्ति नष्ट गरेको थियो। बराबर ब्राह्मण, वैष्णव तथा देवताहरूको निन्दा गर्दथ्यो। उसका ती पापकर्महरूलाई देखेर राजाले उसको नाम लुम्बक राखिदिएका थिए। केही समय पश्चात उसका पिता एवं अन्य भाइहरू मिली उसलाई राज्यबाट निकालिदिए। तत्पश्चात लुम्बक अत्यन्त भनघोर जंगलभित्र प्रवेश गर्यो। त्यस वनमा रहँदा लगभगले यात्रीहरूमाथि लुटपाट गर्न थाल्यो। एक दिन नगरमा चोरी गर्न गएका समयमा लुम्बकलाई सिपाहीहरूले पक्राउ गरे। पिताको नाम भनेकै आधारमा उसलाई सिपाहीहरूले छोडिदिए। त्यसपछि पुनः जंगलभित्र नै गयो र मांस एवं फलाहारद्वारा आफ्नो जीविकापार्जन गर्न थाल्यो। एक दिन त्यो दुष्ट प्राचीन वरको वृक्ष मुनि विश्राम गर्दै थियो। त्यस वृक्ष अत्यन्त प्राचीन हुनका साथै त्यस वनको एउटी महान देवता मानिन्थिन्। कहियो दिन पश्चात सब्जित हुने फलको ग्रहको प्रभावका कारण उसले संयोगवश एक दिन अन्जानमै भए पनि एकादशी व्रतको पालना गर्न पुगेको थियो। पौष महिनाको कृष्णपक्ष दशमी तिथिको दिन आउने एकादशीका दिन लुम्बक केवल वृक्षको फल मात्र खाई वस्त्रहीन भएका कारण रातभरि सुत्न सकिन लगभग अचेत भइसकेको थियो। त्यस सफला एकादशीका दिन बेहोस नै हुन पुगेको थियो। भोलिपल्ट दिउँसोको समयमा उसको होस खुल्यो र उठेर सकिन सकी भए पनि हिँड्ने प्रयास गर्दै भोकले व्याकुल भएर गहन जंगलभित्र नै प्रवेश गर्यो। फलफूलहरू लिएर फर्कदै गर्दा त्यस सबै सूर्यास्त भइसकेको थियो। यसरी एकत्र गरेको फललाई त्यही बरगद वृक्षमुनि राखेर उसले प्रार्थना गर्न थाल्यो, हे लक्ष्मीपति विष्णु, यी फलहरूलाई स्वीकार गर्नुहोस्। यसो भनेर हिम्मत त्यो रात पनि सुतेन। यसद्वारा अन्जानमै भए पनि उसले त्यो दिनको व्रत पालना गरेको फल प्राप्त गर्यो। त्यही समय आकाशवाणी भयो, हे राजकुमार, सफल एकादशीको व्रत पालना गरेका कारण तिमीले यसको फल स्वरूप राज्य एवं पुत्र गर्नेछौ। त्यसपछि लुम्बकको मन परिवर्तन भयो। त्यही समयदेखि उसले आफ्नो बुद्धि भगवान विष्णुको भजनमा समर्पित गरिदियो। त्यसपछि ऊ आफ्ना पिताको राज्यमा फर्कियो। पिताले प्रसन्न भएर उसलाई एउटा सुन्दर राज्य दिए र साथै अनुरूपा नाथ गरेकी एउटी राजकन्यासँग उनको विवाह गरिदिए। तत्पश्चात अनेक वर्षसम्म उसले उत्तम राज्य गर्यो। भगवान विष्णुको वरदानका कारण उसले मनोयज्ञ नामक एउटा तेजस्वी पुत्र प्राप्त गर्यो र जब मनोयज्ञ आफ्नो पिताको राज्य सम्हाल्न योग्य भयो, लुम्बक आसक्त रहित भएर राज्यलाई परित्याग गरी भगवान श्रीकृष्णको शरणागत भयो। यसरी सफला एकादशीको व्रत प्रभावद्वारा उसलाई यस जन्ममा सुख प्राप्ति भयो र साथै मृत्यु पश्चात भगवान श्री विष्णुको वैकुण्ठ धामको प्राप्ति भयो। हे राजन, सफला एकादशीको पालन गर्नाले अथवा यसको महिमा सुन्नाले मानिसले राजसूय यज्ञको फल प्राप्त गर्दछ।